मैले आन्दोलनको नेतृत्व गर्दै गर्दा होनहार यो देशका असाध्यै राम्रा छोराछोरीहरूको ठुलो बलिदान नजिकबाट देखेको छु। मैले आफ्नै घर परिवारभित्र छोराको, छोरीको, श्रीमतीको हृदय विदारक मृत्युहरू देखेको छु। तर पनि म यो राष्ट्रको निम्ति र जनताको निम्ति अन्तिम साससम्म लडिराख्छु भनेर हिँडेको छु। अन्तिम साससम्म लडिराख्छु। मैले धेरै कुरा सुन्ने गरेको छु, हो हल्लाहरू तर्साउने कोसिस गरिन्छ, तर्साउन नखोजे हुन्छ। हामी हिजो पनि मृत्यु वरण गरेर अगाडि बढेको हो, जरुरी पर्यो भने फेरि पनि बलिदान गर्न तयार। तर प्रतिक्रियावादीहरूका धम्की जालझेल बुझेका छौँ हामीले। तिमीहरू के तयारी गर्दैछौ भन्ने कुरा पनि हामीलाई थाहा छ। हामीलाई नेपाली जनताप्रति विश्वास छ, नेपालप्रति विश्वास छ, नेपाल र नेपाली जनताको निम्ति अब यो देशमा कृषि क्रान्ति गरेरै छाड्नु छ हामीले, कृषि क्रान्ति।